हेलो नमस्ते यहाँहरू सम्पूर्णमा, म राई च्यानलको तर्फबाट सदा चाहिँ आज पनि म आइसकेको छु। म सधैँ मेरो चाहिँ किचनदेखि नै स्टार्ट हुन्छ। बिहान चाहिँ मैले अब सरसफाइ गर्छु, घर बढार्छु, त्यसपछि अनि सुँगुरहरूलाई चारो दिन जान्छु, त्यसपछि यतातिर चिया सिया बसाउँछु। के अरे आज चाहिँ पानी आएर अलिकति मौसम पनि चिसो चिसो छ, बाहिरतिर एकदमै भइराखेको छ। सो त्यो कारणले गर्दाखेरि चाहिँ आज किचनमा खाना पकाउन पनि एकदमै इजी छ। जति पनि मेरो भिडियो हेर्ने साथीहरू हुनुहुन्छ अनि लाइक, कमेन्ट अनि सेयर अनि सब्सक्राइब गरिदिनु नभुल्नु होला नयाँ साथीहरूले। मेरो चाहिँ एकदमै धेरै वाच टाइमहरू पनि पुगिरहेको छैन, फुल वाच गरिदिनु होला। मैले अनि फुल वाच लेखिदिनु होला। मैले जति पनि मेरो फुल वाच भिडियो हेर्ने साथीहरूको मैले पनि फुल वाच भिडियो हेर्नेछु। आज चाहिँ मेरो किचनदेखि नै सुरु भइरहेको छ। मेरो अब दाल भात पाकिसक्यो, अनि त्यसपछि दाल भात पाक्यो, अनि यता यो फर्सीको मुन्टा पकाउँदैछु। अनि यो चाहिँ चिया हो। खाजा चाहिँ अघि मैले दिइसकेँ छ्यामा बाबुहरूलाई। अब म चाहिँ यो चियाहरू दिन्छु। अनि अब मासु त हिजो बेलुका बिहान नै मासु नै थियो, बेलुका नै लोकल कुखुरा काटेर उ गरेको हो। अनि आज चाहिँ मैले यो दाल भात सिम्पल सादा अचार अनि यो दिने विचार गरेको छु। मेरो चिया पनि रेडी भइसक्यो। अनि जम्मा हामी पाँचजना चाहिँ यो चाहिँ नानीको बाबालाई चाहिँ यो चाहिँ प्रेसर छ, त्यो भएर चाहिँ यो चाहिँ मुनुकाको धुलो हो, बिहान बिहान खाने गर्नुभएको छ। अनि यो चाहिँ हामीलाई चिया हो, छ्यामा बाबै अनि बज्यू हामीलाई हो। तरकारी पनि पाक्दैछ, नुन पनि हालिदिनु पऱ्यो। यो टमाटर पनि म यहाँ हालिदिइरहनु पऱ्यो अचार बनाउनुलाई। यो पाक्छ नि त, यहाँनिर बफाएर चाहिँ अचार पिस्नु पऱ्यो कि लोकल टमाटर।
अनि त अब कान्छी के गर्नु,
हजुर छ्यामा,
अब बाँचिएको छ र नाचिएको
हजुर
कति राम्रो खुसी लाग्यो कान्छी, खुसी लाग्यो नि, आइयो खाइयो।
हो र छ्यामा। सानीलाई, सानी बज्यूलाई चाहिँ
कस्तो लाग्यो त सानीलाई?
मलाई पनि राम्रो, मलाई झन् धेरै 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 राम्रो लाग्यो।
नि बडा दुईजना
हो र।
अँ।
बाँचिराखेको छौँ। हाम्रो सानी र कान्छी यहाँ
हजुर
कति
सुन, यहाँ लुर्के सुन लाउनु पर्थ्यो,
छैन
कानमा लाउने लुर्के सुन, नसैको खुर्पे जुन कानमा लाउने लुर्के सुन।
छैन होइन छ्यामा,
अनि छैन, त्यही त नि कर्मैमा थिएन, के गर्नु र। सानी बिचारीलाई भेट्नु भनेर थोरै गरेको होइन, पहिले बल्ल बल्ल मौका मिलेर
जोड तोड गरेर बल्ल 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 आउनुभयो।
अनि आइयो, खाइयो, फोटो पनि खिचियो है कठैभरि। अनि त अब त्यही त
बाँच्यो भने भेटिन्छ, बाँचेन भने त अब के।
ए बाँचिगइन्छ नि, पिर नगर्नु न।
त्यही त अब बाँच्नु भनेको अलिक वर्षसम्म त
हजुर बाँच्नुपर्छ नि हौ छ्यामा,
के हुने हो, अब
हो।
अब यस्तो जिन्दगी पाइँदैन।
पछाडि आएको देखिँदैन,
अँ, हो नि त।
पछाडि कस्तो बाजा बजाएर आउँदै होला
हजुर
अँ,
सके, अगाडि त आनन्द छु नि होइन, कति बाँचिन्छ जस्तो लागिरहेको छ।
हो नि।
सबैजना अब कहिले त्यतिकै बाँचे भेटौँला, मरे यतिकै। त्यो रातो माटो एकताली हुन्छ सम्झनको बाटो है, कठैबारी कान्छी के गरे यस्तै हो नि जिन्दगानी।
हो छ्यामा हो।
सानी बजू चाहिँ किन नबोल्नु भएको गरेर बस्नुभयो त?
नसुन्नु सुन्ने पनि त चाहियो नि त।
अरू बेला त बोलेको बोलै गर्नुहुन्छ त।
बोल्नु नबोल्नु, बोल्नु नबोल्नु सानी हृदय खोल्नु।
मेरो भदैनी, मेरो भदैनी, मेरो परान गइसक्यो तारा, म कहिले जानु गाईघाट, नानीको नि माया लाग्छ, जाम भने बिहानै गएर बेलुका आऊँ कि के हो भन्नुहुन्छ।
अँ त अनि
अनि बिहानै गएर बेलुका चाहिँ किन आउनु हो बजु भनेको।
लाग्छ माया, लाग्छ माया लागेर के नातिनीको मायाले चाहिँ बिहान गएर बेलुका आउने भनेको सानीले।
म त पसेको उड्ने पसेको भएदेखि अँ त्यही त।
म पनि त नातिको माया लाग्छ, हिँड्ने बेलामा पक्रिन्छ भनेर ओछ्यानभित्र झुलभित्रै थियो।
हजुर।
अनि बस है नानी, हामी घुम्नु गएर आउँछौँ, बजेलाई भेटेर तुप्पा तुम्मालाई भेटेर आउँछौँ, बल्ल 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 साइज जुरेको छ, अनि अब पुगेर आउँछौँ है भनेको बोक्छ भनेर ढाडमा आउनुको लागि के खुसी भएर हात दिँदै थियो।
हजुर। ए
बस बस भोलि पर्सि आएर पक्रिन्छु है नानी भनेको ए गरेर रुँदै थियो।
हजुर।
अनि त्यतिकै छोडेर हिँडेको।
ए
अनि यहाँ आएँ फेरि नातिनीले पो देखेँ, कति माया लाग्दो नाता नातिनीको साउको भन्दा ब्याजको माया के।
अब छ्यामालाई गाईघाट गएपछि फेरि खुनखुन लाग्छ, कस्तो भयो होला नातिनी, कस्तो भयो भनेर।
अनि लाग्छ नि, साउको भन्दा ब्याजको माया हुन्छ। अनि उहाँ नाति हेरेर आएँ, यहाँ नातिनी हेरेँ, एकछिन त बिर्सी पठाएँ, मनमा त झलझली याद आइरहेको थियो।
त्यसै भन्छ साँच्चै हो नै है रहेछ त।
अब उहाँ जान्छु फेरि यसको याद आइरहेको हुन्छ।
आइरहेको हुन्छ। ल अब यति भए सम्झना को लागि चाहिँ भयो।
सम्झना भयो है ल।
छ्यामा आउनुभयो, खुसी लाग्यो।
अनि मैले विनय हाम्रो सम्झनाको बुढाले लु कोकु म ऊ भिडियो गरिदिन्छु, लु गीत गाउनुहोस्, नाच्नु पनि होस् भन्यो, घरि नाची पनि दिएँ क्या।
हजुर।
अनि विनय बजाउनुहोस्, उहिले तपाईँको वयसमा त थुप्रो बजाउनुहुन्थ्यो होला नि कोकु भने, ए कति बजाउँथे कति नै एउटा घङ्ल्याङ घङ्ल्याङ विनय पनि बजाउँदै गरेको उहाँले रेकर्ड गरेको लगेको थियो।
ए छ्यामाले?
अलिक छेकछेकिन्थ्यो, बाबैले खुब छेकछेकिने बढाइदिने भएको त झन् बज्दै बजेन, झन् बिगारी पो दिए।
हजुर। ए बिनायो।
बिनायो मसँग अचेल त छैन।
ए हाम्रो बज्यूलाई नि आउँछ बजाउनु?
अनि
हजुर बजाएको नि म त धेरै रसी।
तपाईँले नि बजाउनु आउनुहुन्छ? ए ए हो र?
अनि म त
मादल बजाएर
अनि गीत गाउनु नि आउँछ?
अनि
रातैभरि छ्याङ्गै पार्नु पर्थ्यो।
ए मादल पनि बजाउनु आउँछ?
अब
अब यो कडा पो रहेछ त हाम्रो बज्यू त। अनि
कडा नि
बजारे बजारे गीत आते मादल बेग्लै, गोठाले बेग्लै, अनि अरू तुर्के तुर्के फेरि यस्तो नाच्नु गर्नुपर्छ।
अनि के गीत गाउनुहुन्थ्यो मादल बजाएर? है? अनि गीत चाहिँ कस्तो गाउनुहुन्थ्यो?
ए गीत थुप्रो के के बुझ्दैन अब।
गाई त चर्यो घरमुनि भिरैमा, हिउँ परिसक्यो हाम्रो त सिरैमा। हिउँ पऱ्यो है सिरैमा।
सिरैमा। अनि हाम्रो बज्यू त सेतै फुटिसक्नु भएको छ।
अनि मेरो पनि त अब
छ्यामा
पैसो आइसकेको छ मेरो त।
मेरो त अलिकति ठुलो
तपाईँ नआएर रहेछ हाम्रो बज्यूको के भन्छ अरे, तपाईँ आएपछि रोगै निको भयो, खै सन्चो भइगयो त।
होला नि कठैबारी।
अब बिरामी भयो भने छ्यामा लु आउनु आउनु भन्नुपर्ने बेला भयो।
अनि
लु त लु फुपू भदैनीको चाहिँ मैले चाहिँ यहाँ के अरे भिडियो गरेको छु। यो पछि सम्झनाको लागि हुन्छ, यसो हेर्नलाई कहिलेकाहीँ छ्यामाको याद आयो भने, बज्यूको याद आयो भने यो चाहिँ भिडियो मैले हेर्छु।
हो त, हो त कान्छी।
ल ल आज चाहिँ हाम्रो मेरो मम्मीको बहिनी कान्छी बहिनी हो, मेरो सासू मम्मी चाहिँ हुनुहुन्न, मेरो मम्मी सासू मम्मी, अनि उहाँहरूले भदैनी हाम्रो बज्यू हुनुहुन्छ। उहाँहरूको चाहिँ एकदमै तपाईँहरू सामु चाहिँ गफगाफ गरिराखेको भिडियो चाहिँ ल्याइराखेको छु। अनि धेरै आफ्टर लङ टाइमपछि उहाँहरू चाहिँ भेटघाट भएको, समथिङ त्यस्तै 1.5 वर्ष जस्तोमा होला भेटघाट भएको। अनि चाहिँ उहाँहरूलाई चाहिँ बिचमा राखेर चाहिँ मैले एकदमै गफगाफ गरेको। हाम्रो बज्यू नि अलिक सन्चो हुनु, एकदमै सन्चो हुनुहुन्न थियो, अब आफ्नो भदैनी भएर हो कि के हो, एकदमै फेस पनि उज्यालो अनि अलिक सन्चो भएको जस्तै गर्नु भइरहेको छ अहिले।
हिजो अस्ति चाहिँ एकदमै धेरै न्याउरो नेस्रो हुनुहुन्थ्यो, अनि अहिले चाहिँ त्यस्तो हुनुहुन्न, अलिक सन्चो नै भइसक्नु भएको छ। अनि जे होस्, मनले खाएको मनले चाहेको मान्छेहरू भयो भने चाहिँ एकदमै उहाँहरूलाई पनि फ्रेस महसुस हुँदो रहेछ भन्ने मलाई लाग्यो। किनभने उहाँहरूको कुरा गरिराखेको हुन्थ्यो। अब यहाँदेखि आउनुलाई धेरै टाढा त छैन, अब त्यही समथिङ गाडीमा आधी घन्टा जस्तो लाग्छ होला। तर पनि आफ्नो कामको व्यस्तता, आफ्नो कामको समस्याले गर्दाखेरि चाहिँ अब यहाँदेखि पनि जान नसक्यो, उतादेखि पनि आउनु नसकेको, त्यो भएर चाहिँ अनि अब धेरै समयपछि भेटघाट भएको भएर होला। अनि हाम्रो बज्यू पनि धेरै खुसी हुनुभयो। अनि उहाँहरूलाई सँगै राखेर उहाँहरूको गफ गफ गरिराखेको भिडियो चाहिँ हजुरहरू सामु ल्याइराखेको छु। ल, हाम्रो बज्यू र हाम्रो छ्यामाको गफ के कस्तो लाग्छ हजुरहरूले हेरेर लाइक, कमेन्ट अनि सेयर अनि सब्सक्राइब गर्नु नभुल्नुहोला। कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनुहोला। जति पनि मेरो साथीहरू हुनुहुन्छ मेरो भिडियो फुल वाच गरिदिनु होला। अनि त्यसपछि फुल वाच भन्नुहोस् है। अनि के अरे फुल वाच नगरिकन चाहिँ फुल वाच लेखेर चाहिँ नछोड्नु होला, फुल नै गरेर चाहिँ फुल वाच भन्नु होला। मैले पनि तपाईँहरूको फुल वाच नै भिडियो हेर्नेछु है त।